नेपाली जनतामा अहिलेका राजनीतिक पार्टी, दल र यहाँ भएका सिस्टम खराबीको विरुद्ध वितृष्णाहरू पैदा गरेर आएका रबि लामिछानेहरू जस्ता मान्छे पनि फेरि प्रचण्ड केपी ओलीकै हैन पुच्छर बनेर हिँडे, हैन पुच्छर बनेर सत्ताको भागबन्डा, सत्ताको सौदाबाजीमा सहभागी हुने कुरा चाहिँ नेपाली समाजको लागि दुःखद कुरा हो। केपी ओलीको नेतृत्वको सरकारलाई हैन तपाईको चाहिँ मतलब पश्चगामी सरकार भनियो या भनौँ त्यसले गरेका गतिविधिहरूको विरुद्धमा प्रचण्ड आफै आफ्नो नेतृत्वमा सडकमा पनि आए र आज के कारणले हैन त्यही केपी ओलीको समर्थनमा प्रचण्डहरू प्रधानमन्त्री बन्दैछन्। हिजो माओवादी आन्दोलनबाट सँगै आएका मान्छेहरू केही थान मान्छेहरू सत्तामा गइरहेका छन् भने केही मान्छेहरू अहिले पनि सत्ता बाहिर विद्रोहको नेतृत्व गरिरहेका छन्। एमसिसी एसपीपी सम्ममा पनि उहाँहरूको सपोर्ट देखिने अवस्था आइसके पछाडि नेपालमा एउटा सत्ताप्रस्थ कित्ता र अर्को सत्ता बाहिरको क्रान्तिकारी कित्ता बिचमा ध्रुवीकरण भएको छ। पार्टीका केही दर्जन मान्छेहरूलाई मन्त्री बनाउने, सत्ताको पेरिफेरीमा रमाउने, हैन राष्ट्रघात गर्ने, जनघात गर्ने र जनतालाई एक ढङ्गले एउटा भ्रममा फिजाउने अथवा भ्रममा राख्ने त्यो उद्देश्यका साथ उनीहरू सत्तामा गइरहेका छन्। त्यो निर्वाचनमा खसेको मत सङ्ख्याहरू यो सबै सबै हामीले हेऱ्यौँ भने निकै निराशाजनक अवस्था छ। 50% मत खसेको छैन, तर निर्वाचन आयोगले के भनेको छ भने 61% मत खसेको छ भनेर एउटा भद्दा मजाक गरिरहेको छ। चुनाव हुनुपर्छ, क्षमताहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ, तर प्रायोजित र केही मान्छेहरूले किन्ने होइन, केही क्लबका मान्छेहरूले होइन प्रभावित गरेर किनिने निर्वाचनको कुनै अर्थ र औचित्य छैन। यो देशका आफूलाई संसदवादी पार्टीको नेतृत्व भन्ने मान्छेहरू जनताको मुद्दा, राष्ट्रको मुद्दा होइन, मतलब यो देशको जीवनको मुद्दा, जनजीविकाको मुद्दामा गम्भीर छैनन्। उनीहरू आफ्नो सत्ताको लागि जे पनि गर्छन्। राजनीतिक पार्टीका मान्छेहरू इमान्दार भएनन्, सत्ताका मान्छेहरू इमान्दार भएनन्, तपाईँ हामीले विश्वास गरेका मान्छेहरू इमान्दार भएनन्। कहिले गएको छ त काठ पक्राएको छ, कहिले गएको छ बिजुली गाडेको छ, त्यो नाटकबाजी होइन कि नीतिगत हिसाबले उहाँले चेन्ज गर्न पर्यो होइन। जनतालाई जो सजिलो बनाउने कुरा छ त्यहाँ भूमिका खेल्न पर्यो। जनताले अपेक्षा गरेको कुरा त्यो थियो नि त। त्यसो हुँदा सत्ताभन्दा बाहिर नेपालका राजनीतिक पार्टी आफूलाई संसदवादी पार्टी भन्नेहरूले आफ्नो भविष्य नै देख्दैनन्। राजनीतिक तपाईँको आस्थाका आधारमा होइन बन्दी जीवन बिताइरहेका सबै साथीहरूलाई निशर्त रिहा गर्नुपर्छ। बहानाबाजी बनाउने आफ्नो सत्ता समीकरणका लागि गर्ने हो भने यो अध्यादेशले मान्छेमा फेरि पनि वितृष्णा पैदा गर्छ। नेपाली राजनीतिमा जुन सङ्कट गहिरिँदै गइरहेको छ, यो नेपालको राजनीतिप्रति चासो राख्ने सबै विषय सबै मान्छेहरूको लागि होइन तपाईँको यो गम्भीरतापूर्वक चासो लिने र यसबारेमा हामी सचेत भएनौँ भने मलाई लाग्छ नेपालकै मतलब ओभरअल भविष्य पनि सङ्कटग्रस्त छ। अथवा
ल स्वागत छ।
धन्यवाद।
के छ तपाईँहरूले यो माओको जन्मोत्सव मनाइरहँदाखेरि अब माओको सुरुवातीदेखि अहिले सम्मको समय अवधिलाई हेर्ने हो भने चाहिँ तपाईँहरूको माओ भनेर छुट्टिएको कम्युनिस्टहरू पनि टाढिएर दुईवटा पार्टी बनेको छ होइन। अहिले एउटा पार्टी चाहिँ जुन सत्तामा हुनुहुन्छ र अहिले यो माओको जन्मोत्सव मनाइरहँदाखेरि जुन यो छुट्टिएर गएका टोलीले चाहिँ के सही गरेका हुन्थे, यहाँबाट छुट्टिएर गएर सत्तामा बस्नु सही हो?
होइन, माओले एउटा विषम परिवेशमा चिनमा त्यति बेलाको जापानिज साम्राज्यवाद, त्यहाँ चिनिया जनता, एउटा गरिब जनताहरूको बिचमा, बेरोजगार युवाहरूको बिचमा एउटा क्रान्तिको परिकल्पना गर्नुभयो र त्यसलाई चाइनाको मौलिकतामा एउटा समाजवादमा परिणत गर्नुभयो। त्यो सबै विश्वभरिका सर्वहारा कम्युनिस्टहरूको लागि एउटा महान शिक्षा थियो होइन। सन् 1949मा चाइनामा जनवादी क्रान्ति सम्पन्न भयो र त्यो क्रान्ति मार्फत उहाँले चाइनाभरि नै होइन त्यो एउटा उत्पीडित समुदाय वर्गको एउटा मुक्ति गरेर एक ढङ्गले नयाँ सुरुवात, समाजवादको नयाँ अभियानको सुरुवात उहाँले गर्नुभयो। त्यही आदर्शलाई पछ्याउनेहरू संसारभरि आज माओ दिवस मनाउँदैछन्।
यो सन्दर्भमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा हामी यो शान्ति बाटिकामा माओ दिवस मनाउँदैछौँ। यो मनाउँदै गर्दा तपाईँले भनेकै जस्तै हिजो माओवादी आन्दोलनबाट सँगै आएका मान्छेहरू केही थान मान्छेहरू सत्तामा गइरहेका छन् भने केही मान्छेहरू अहिले पनि सत्ता बाहिर विद्रोहको नेतृत्व गरिरहेका छन्। माओ दिवस या भनौँ माओलाई सम्झिन पर्दा माओले आफ्नो वर्ग समुदाय मतलब एउटा सर्वहारा मुक्तिको कुरा उहाँले गर्नुभयो र त्यसको नेतृत्व गर्नुभयो। नेपालमै हेर्ने हो भने महान जनयुद्ध, त्यस्तै गरेर 19 दिने जनआन्दोलन हुँदै यहाँसम्म आइपुग्दाखेरि त्यो जनयुद्धको नेतृत्व गरेका लिडरहरूले हैन आफ्नो देशका जनताको मुद्दाहरू उहाँले छोड्नुभयो, हैन राष्ट्रियतासँग जोडिएका मुद्दाहरू उहाँले छोड्नुभयो, लगायत तमाम विषयहरूमा उहाँले सन्धि सम्झौता र धेरै ठाउँमा हैन राष्ट्रघाती कदमलाई पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने एमसिसी एसपिपीसम्ममा पनि उहाँहरूको सपोर्ट देखिने अवस्था आइसके पछाडि नेपालमा एउटा सत्ताप्रस्थ कित्ता र अर्को सत्ता बाहिरको क्रान्तिकारी कित्ता बिचमा ध्रुवीकरण भएको छ। यद्यपि यो आन्दोलन अब बिस्तारै सत्ता बाहिरको आन्दोलन माओवादको नाममा, कम्युनिस्ट पार्टीको नाममा जो नेपालमा विकृत पार्टीहरूले विकृत गतिविधिहरूलाई अगाडि बढाइरहेको छ, यसको विरुद्धमा एउटा आन्दोलन बाहिर सङ्गठित हुँदै गइरहेको छ र मतलब एउटा यो आन्दोलन निकट भविष्यमै एउटा सशक्त हुने दिशामा जान खोजिरहेको छ। यो परिवेशमा एउटा उल्लासका साथ आज हामी देशैभरि माओ दिवस मनाइरहेका छौँ। त्यसो हुँदाखेरि बाहिर सत्तामा गएका मान्छेहरू आफ्ना आफन्त होइन, आफ्ना पार्टीका केही दर्जन मान्छेहरूलाई मन्त्री बनाउने, सत्ताको पेरिफेरीमा रमाउने, होइन, राष्ट्रघात गर्ने, जनघात गर्ने र जनतालाई एक ढङ्गले एउटा भ्रममा फिजाउने अथवा भ्रममा राख्ने त्यो उद्देश्यका साथ उनीहरू सत्तामा गइरहेका छन्। र त्यस अर्थमा तपाईँहरूले हेऱ्यौँ भने माओवादीकै मान्छेहरू सत्तामा गए पनि जनतामा जुन किसिमको उत्साह हुनपर्थ्यो, उमङ्ग हुनुपर्थ्यो, जनताका मुद्दाहरू जसरी सम्बोधन हुनुपर्थ्यो त्यो सम्बोधन हुन सकेको छैन। त्यो नेपाली समाज र जनताको लागि दुःखद हो र बाहिरको आन्दोलनले यो यसको विकल्पमा नयाँ आन्दोलनहरू खडा गर्नुपर्छ र त्यही अभियानमा हामी छौँ।
जस्तै तपाईँहरूले भनिरहँदाखेरि चाहिँ तपाईँहरू निर्वाचनको पनि विरोध गरिरहनु भएको थियो होइन, निर्वाचन हुनु पर्दैन, खारेज गर्नुहोस् भन्ने अब सङ्घीयताको कुरा पनि छ यसमा होइन। तपाईँहरूले त्यत्रो विरोध गर्दा गर्दै पनि निर्वाचन भयो। अब के लाग्छ तपाईँहरूको यही सङ्गठनले आगामी 5 वर्षसम्म विरोध गर्दा चाहिँ निर्वाचन होला या नहोला?
नाना, यो निर्वाचन प्रायोजित रूपमा एउटा निर्वाचन त देशमा सम्पन्न भएको छ, तर त्यो निर्वाचन मार्फत आएका मान्छेहरू, त्यो निर्वाचनमा खसेको मत सङ्ख्याहरू यो सबै सबै हामीले हेऱ्यौँ भने निकै निराशाजनक अवस्था छ। सायद मलाई लाग्छ निर्वाचन आयोगै पनि त्यो मत परिणाम त्यहाँ मान्छेहरूको उपस्थितिदेखि सन्तुष्ट छैन। अब तर राष्ट्रिय स्तरमा एउटा सत्ताले नै आयोजना गरेको निर्वाचन भएपछि यसको परिणाम, योबाट आउने प्रतिनिधिहरू बन्ने कुरा स्वाभाविकै थियो। त्यस अर्थमा उनीहरूले आफूलाई सफल भएको मान्छन्। यद्यपि अहिले निर्वाचनकै परिणामहरू हामीले हेऱ्यौँ भने करिब करिब जनताहरूको तहबाट हेऱ्यौँ भने 50-51% पनि मत खसेन भन्ने छ कि देशैभरिको तपाईँको प्रत्येक जिल्लामा हेर्ने हो भने 50% मत खसेको छैन, तर निर्वाचन आयोगले के भनेको छ भने 61% मत खसेको छ भनेर एउटा भद्दा मजाक गरिरहेको छ। यो सबैबाट के देखिन्छ भने नेपाली जनता अहिलेको निर्वाचन प्रणाली, अहिलेका राजनीतिक पात्र नेतृत्वहरूबाट निराश छन्, होइन, दुखी छन्। उनीहरूले आफ्नो मुद्दाको, आफ्नो भावनाको, नेपाली आवश्यकताको सम्बोधन भएको पाएका छैनन्। जसका कारणले गर्दाखेरि पनि मतलब नेपाली जनता यो निर्वाचनदेखि निराश हुने र योबाट विमुख हुने दिशातर्फ गइरहेका। त्यसो हुँदाखेरि मतलब एउटा सिस्टमका हिसाबले गरिएको निर्वाचन त देखियो, तर निर्वाचन परिणाम, सब जनताको अभिमत, युवाहरूको चाहिँ आकाङ्क्षा योबाट हामीले हेऱ्यौँ भने यो निर्वाचनले कुनै उत्साह पनि पैदा गरेको छैन। र हाम्रो पार्टीले जो खारेजीको कुरा गरिरहेको थियो त्यो नितान्त चुनावकै हामीले के भनेको छ भने चुनाव हुनुपर्छ, क्षमताहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ, तर प्रायोजित र केही मान्छेहरूले किन्ने होइन, केही क्लबका मान्छेहरूले होइन प्रभावित गरेर किनिने निर्वाचनको कुनै अर्थ र औचित्य छैन। त्यस अर्थमा हामीले के भन्यो भने अहिलेको यो निर्वाचन खारेज हुनुपर्छ, यो निर्वाचनलाई सबैले होइन तपाईँको चाहिँ भण्डाफोर गर्नुपर्छ र बहिष्कार गर्नुपर्छ भनेर हामीले देशैभरि अभियान सञ्चालन गरेर एक अर्थमा त्यो अभियानमा हामी सफल भयौँ भन्ने पनि लाग्छ।
जस्तै यही कुरा गरिरहँदाखेरि चाहिँ कुरा ठ्याक्क जोड्नै पर्दा अध्यादेशको कुरा आउँछ, हजुरहरूले पनि अध्यादेशको समर्थन गर्नुभएको छ, के लाग्छ अध्यादेश ठिक हो जनताको लागि?
हो, अब नेपालमा भएका राजनीतिक आन्दोलनलाई सत्तामा भएका मान्छेहरूले एक ढङ्गले सहमति सहकार्यमा उनीहरूले ल्याए, तर उनीहरूले राजनीतिक हिसाबले के बेमानी गरे भन्दाखेरि राजनीतिक बन्दीहरू हैन, राजनीतिक मुद्दामा भएका कतिपय सहमतिहरूलाई कार्यान्वयन गरिरहेका छन्। त्यस अर्थमा हामीले के भन्यौँ भन्दाखेरि यो अध्यादेश अहिले ल्याउने कुरा हैन सबै हिसाबले यो स्वागतयोग्य त छ नै, तर यो अध्यादेश ढिलो आयो कि हैन। यदि साँच्चै अहिलेको सत्तामा भएका सरकारमा भएका मान्छेले इमान्दारितापूर्वक हैन नेपालको जो राजनीतिक समस्या छ यसलाई हल गर्न चाहने हो भने हैन विद्रोही शक्तिहरूसँग जो जति बेला वार्ता गरिएको थियो, छलफल गरिएको थियो, सहमति गरिएको थियो, सहमतिहरूलाई अक्षरशः कार्यान्वयन गर्नु पर्थ्यो र एउटा इन्भाइरोमेन्ट बनाउनु पर्थ्यो। त्यस अर्थमा उसले के गर्यो भने आफ्नो अनुकूलतामा प्रयोग गर्ने एउटा टुल्सको रूपमा अध्यादेशलाई प्रयोग गर्यो। यद्यपि अध्यादेश आउनु सुखद नै छ, तर यो पास हुन सकेन। फेरि पनि के हो भने अध्यादेश पास हुन्छ कि हुँदैन त्यो फरक पाटो हो, तर नेपालमा अहिले जसको नेतृत्वमा सरकार बनिरहेको छ र नयाँ निर्वाचित मान्छेहरू नेतृत्व मतलब पार्टीको एउटा मतलब समर्थनमा नयाँ सरकारमा पनि प्रचण्डको नेतृत्वमा बनिरहेको छ। यस अर्थमा हामी के भन्न चाहन्छौँ भन्दा मतलब त्यति बेला नेपाल कम्युनिस्ट पार्टी लगायत नेपालमा जो राजनीतिक आन्दोलन भयो त्यो आन्दोलनमा सहमतिहरू गरिएको छ, त्यो सहमतिहरूलाई इमान्दारितापूर्वक कार्यान्वयन गरिनुपर्छ र अहिले पनि देशैभरि हैन राजनीतिक तपाईँको आस्थाका आधारमा हैन बन्दी जीवन बिताइरहेका सबै साथीहरूलाई निशर्त रिहा गर्नुपर्छ, निशर्त रिहा गर्नुपर्छ र नेपालमा भएको जो राजनीतिक समस्या छ यो राजनीतिक समस्याको समाधानका निमित्त छलफल गरिनुपर्छ हैन। तपाईँको चाहिँ मतलब त्यो प्रक्रियाबाट गइयो भने नेपालमा एक ढङ्गको सहमति सहकार्य र नयाँ ढङ्गको हैन तपाईँको चाहिँ राजनीतिक समीकरणहरू पैदा हुन सक्छ। अन्यथा अब यो अध्यादेश ल्याउने कसैले बहानाबाजी बनाउने आफ्नो सत्ता समीकरणका लागि गर्ने हो भने यो अध्यादेशले मान्छेमा फेरि पनि वितृष्णा पैदा गर्छ र राजनीतिक इमान्दारिता नेपाली अहिलेको संसदीय पार्टीहरूमा छैन भन्ने कुराको पुष्टि गर्छ। हामीले त्यस अर्थमा यो अध्यादेश आउने ठुलो कुरो होइन, अध्यादेश मार्फत जो राजनीतिक सहमतिहरू भएका थिए, राजनीतिक बन्दी जीवन बिताइरहेका छन् ती साथीहरू रिहा हुनुपर्छ भन्ने हाम्रो कुरा थियो। त्यस अर्थमा हामीले स्वागत गरेका थियौँ।
जस्तै तपाईँले प्रचण्डज्यूकै कुरा गरिरहँदाखेरि होइन, वाम लोकतान्त्रिक गठबन्धन भनेर बहुत चर्चा भएको थियो, स्थानीय चुनावमा पनि भयो, सङ्घको चुनावमा पनि भयो, र अहिले गठबन्धनकै कुरा गर्नु पर्दाखेरि चाहिँ हिजो मात्रै गठबन्धन टुटेको छ। दुईटा कम्युनिस्ट पार्टीले नेतृत्व लिने भनेर प्रचण्डज्यूलाई 3 वर्ष सरकार चलाउन आग्रह गर्नुभएको छ। तपाईँलाई के लाग्छ, यो फेरि पहिलाकै जस्तै समस्या नहोला यसरी सरकार चलाउँदा?
नै अब नेपाली राजनीतिमा जुन सङ्कट गहिरिँदै गइरहेको छ यो नेपालको राजनीतिप्रति चासो राख्ने सबै विषय सबै मान्छेहरूको लागि हैन तपाईँको यो गम्भीरतापूर्वक चासो लिने र यसबारेमा हामी सचेत भएनौँ भने मलाई लाग्छ नेपालकै मतलब ओभरअल भविष्य पनि सङ्कटग्रस्त छ अथवा सङ्कट उन्मुख छ भन्ने कुराहरू देखिन्छ। के कारणले हिजो केपी ओलीको नेतृत्वको सरकारलाई हैन तपाईँको चाहिँ मतलब पश्चगामी सरकार भनियो या भनौँ त्यसले गरेका गतिविधिहरूको विरुद्धमा प्रचण्ड आफै आफ्नो नेतृत्वमा सडकमा पनि आए र आज के कारणले हैन त्यही केपी ओलीको समर्थनमा प्रचण्डहरू प्रधानमन्त्री बन्दैछन्। यो सबै हेर्दाखेरि के देखिन्छ भने मतलब यो देशका आफूलाई संसदवादी पार्टीको नेतृत्व भन्ने मान्छेहरू जनताको मुद्दा, राष्ट्रको मुद्दा हैन मतलब यो देशको जीवनको मुद्दा, जनजीविकाको मुद्दामा गम्भीर छैनन्। उनीहरू आफ्नो सत्ताको लागि जे पनि गर्छन् हैन। हामीले अहिले सामाजिक सञ्जालमा हामीले देखि पनि रहेछौँ, देखि पनि रहिरहेका छौँ। कतिपय कुरा प्रचण्डले योभन्दा पहिला केपी ओलीसँग कुनै पनि हालतमा चाहिँ हैन गइँदैन, उनले प्रस्तावै गरे पनि भइँदैन भन्ने थियो, तर रातारात के त्यस्तो मतलब तुरुपले काम गर्यो जसका कारणले गर्दाखेरि आज मतलब केपी ओलीको समर्थनमा हिजो पश्चिमगमनकारी भनेको मान्छेको समर्थनमा हैन प्रधानमन्त्री हुने अवस्था आयो। त्यसो हुँदाखेरि नेतृत्व नेपालको जो राजनीतिक समस्या छ त्योप्रति गम्भीर छैन र आफ्नो सत्ता, आफ्ना आसेपासे, आफ्ना मान्छेहरू, आफ्ना कार्यकर्ताहरूभन्दा बाहिर आउन नसक्नुको परिणाम पनि तपाईँको चाहिँ अहिलेको यो केपी ओली र मतलब प्रचण्डको समीकरण बन्यो र हिजो सट्टा मतलब जो गठबन्धन थियो त्यो गठबन्धन पनि के हो भने राजनीतिक दृष्टिकोणका आधारमा थिएन कि सत्ताको गठजोड र लेनादेनासँग मात्रै सीमित थियो। त्यसो भएको हुनाले हिजो त्यो पनि इमान्दारतापूर्वक गरिएको अथवा विचारमा गरिएको सहमति थिएन, मुद्दामा गरिएको सहमति थिएन र अहिले गरिएको पनि के हो भने त्यो सत्ताको भागबन्डा त्योभन्दा बाहिरबाट भएन। के भयो भन्दा नेपाली जनतामा अहिलेका राजनीतिक पार्टी, दल र यहाँ भएका सिस्टम खराबीको विरुद्ध वितृष्णाहरू पैदा गरेर आएका रबि लामिछानेहरू जस्ता मान्छे पनि फेरि प्रचण्ड केपी ओलीकै हैन पुच्छर बनेर हिँडे, हैन पुच्छर बनेर सत्ताको भागबन्डा, सत्ताको सौदाबाजीमा सहभागी हुने कुरा चाहिँ नेपाली समाजको लागि दुःखद कुरा हो र यसको विकल्पमा नेपाली समाजले छिट्टै नयाँ किसिमको चाहिँ उभार, राजनीतिक उभार ल्याउनुपर्छ र त्यहाँ सङ्गठित हुनुपर्छ भन्ने अपिल पनि म यो मार्फत गर्न चाहन्छु। त्यसो हुँदा राजनीतिक पार्टीका मान्छेहरू इमान्दार भएनन्, सत्ताका मान्छेहरू इमान्दार भएनन्, तपाईँ हामीले विश्वास गरेका मान्छेहरू इमान्दार भएनन् भन्ने कुरा नै।
जस्तै तपाईँले रबि लामिछानेकै कुरा गरिरहँदाखेरि अब कति कुराहरू आए रबि लामिछानेको विषयमा, नागरिकताको कुरा आए, पासपोर्टको कुरा आए होइन, धेरैले अमेरिकी एजेन्ट पनि हो भने तपाईँलाई के लाग्छ यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पहिलो चरणमा पार्टी खोल्ने बित्तिकै होइन, पार्टी दर्ता गर्ने बित्तिकै चाहिँ सबैको विरोध गरेर हिँड्ने र अहिले फेरि त्यहीँ पछि लागेर सरकार बनाउनलाई सहयोग गरिरहेको छ। तपाईँलाई के लाग्छ, यो ठिक हो या
होइन, मैले अघि नै भनिहालेँ होइन, एउटा मान्छेलाई अहिलेको राजनीतिक व्यवस्था, पार्टीको कार्यशैली, नेतृत्व यो सबैप्रति वितृष्णा पैदा गरेर, मिडिया मार्फत वितृष्णा पैदा गरेर जो सस्तो लोकप्रियतासहित एउटा राजनीतिक दल उहाँले खडा गर्नुभयो रबि लामिछानेले, त्यसप्रति मान्छेलाई मतलब केही भ्रमहरू थिए होइन। यद्यपि के हो भने उहाँ के हो तपाईँले भने जस्तै नागरिकता, पासपोर्ट, उहाँको बिहाकै कुरादेखि लिएर तमाम किसिम मतलब कुराहरूमा विवादहरू नै छ। यसको विषयमा थप खोज अनुसन्धान होला र नेपाली समाज एक ढङ्गले स्पष्ट पनि होला। तर अहिले भन्ने कुरा के थियो भने उहाँले जे विषयहरू उठान गरेर आउनुभएको थियो, जे विषयहरूमा होइन मेरो अडान छ भन्नुभएको थियो, ती विषयहरू भने के हो भने उहाँलाई पनि सत्ता नै चाहिएको रहेछ होइन, सत्ताकै सौदाबाजी रहेछ होइन। आफू आफ्ना एक थान मान्छेहरूलाई मन्त्री प्रधान मतलब मन्त्री तपाईँको चाहिँ केही मतलब जिम्मेवारी दिनासाथ सबै कुराहरू रातारात पुरा हुन्छ भन्ने जसरी जसरी जानुभएको छ, उहाँ अहिले पनि भ्रममा हुनुहुन्छ र उहाँले कुनै पनि हालतमा जनताको मतलब मुक्तिको काम, जनतालाई सजिलो बनाउने काममा भूमिका खेल्न सक्नुहुँदैन। एउटा स्टन्टको लागि होइन, कहिले गएको छ त काठ पक्राएको छ, कहिले गएको छ बिजुली गाडेको छ, त्यो नाटकबाजी होइन कि नीतिगत हिसाबले उहाँले चेन्ज गर्न पर्यो होइन। जनतालाई जो सजिलो बनाउने कुरा छ त्यहाँ भूमिका खेल्न पर्यो। जनताले अपेक्षा गरेको कुरा त्यो थियो नि त। त्यसो हुँदा सत्ताभन्दा बाहिर नेपालका राजनीतिक पार्टी, आफूलाई संसदवादी पार्टी भन्नेहरूले आफ्नो भविष्य नै देख्दैनन्। त्यसो भएको कारणले गर्दाखेरि पनि सबै सत्तामा झुन्डिने र होइन देशका चाहिँ प्राकृतिक स्रोत साधनदेखि लिएर जनतामाथि लुट खसोट गर्ने कुराको निरन्तरता नै अहिले पनि भइरहेको छ र त्योभन्दा पृथक रबि लामिछाने हुन सक्नु भएन। यो अर्थमा नेपाली समाजले अहिले उहाँको आलोचना पनि गरिरहेको छ र हामीले धेरै भन्नु केही छैन। निकट भविष्यमै होइन उहाँले के गर्न सक्नुहुन्छ, कति गर्नुहुन्छ भन्ने कुरा नेपाली जनताले छर्लङ्ग ढङ्गले मतलब बुझ्नुहुन्छ, देख्नुहुन्छ। त्यसो भएको हुनाले अब यो बारेमा अहिले धेरै टिका टिप्पणी गर्ने विषय अलि छिटो होला। त्यसो भए हुनाले मैले यति नै भने।
हस्, धन्यवाद।
धन्यवाद।